नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्फ्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुज्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
हेर्नुहोस्, परिवार नियोजन गरिएन भने जनसङ्ख्या बढेर पृथ्वीमा खाद्य सङ्कट लगायत अन्य समस्याहरू निम्ताउन सक्छ। त्यसैले तपाईहरूको घर छिमेकमा पनि कसैले शिक्षाको अभावले बच्चाहरूलाई भगवानले दिएको वरदान हो भन्ने ठान्नुहुन्छ भने, त्यो गलत मानसिकता छ भने अहिले नै गएर स्वास्थ्य चौकीमा गएर परिवार नियोजन गराइहाल्नुहोस्। कुरा बुझ्नुभयो होइन? सुन्नुहोस्, तपाईँले बच्चा जन्माउन चाहनुहुन्न भने आफूले पनि परिवार नियोजन गर्ने, अरूलाई पनि गर्न लगाउने। यदि तपाईँहरूले कोही मान्छेलाई परिवार नियोजन गर्न ल्याउनु भयो भने तपाईँहरूलाई हाम्रो संस्थाले प्रत्येक दम्पति बराबर 5000 दिने व्यवस्था गरेको छ।
होइन, 5000 नै मिल्छ भने त मैले परिवार नियोजन गर्न किन नसक्ने? गाउँभरिका सबैलाई परिवार नियोजन गर्न लगाएर 5000 पैसा कमाउन पर्यो के?
होइन, आज बिहान बिहान कसको के बिगान जान थाल्यौ? आज कहीँ जाने होइन, घरैमा काम छ।
बहुत इम्पोर्टेन्ट काममा जान लागेको छु कि। घरका काम त तिमी आफै गर न, सानातिना काम त तिमी आफै पनि गरे हुन्छ के रे नि।
इम्पोर्टेन्ट काम आज फेरि कुन आइमेली बोलाइ के छ इम्पोर्टेन्ट काम गर्नलाई?
होइन, मैतेका बुढाबुढी किन झगडा गर्दैछन् के? यसले पनि त गाउँमा जनसङ्ख्या वृद्धि गरेर विकृति फैलाउने होला नि। सुरुमा यसैलाई नै परिवार नियोजन गराउन पर्यो।
को आइमै? तिमी भरमा छौ कि स्वास्नी? कोही आइमैले बोलाएको होइन। गाउँमा बुद्धिजीवीहरूको बैठक छ कि? म पनि त गाउँको एउटा बुद्धिजीवी हुँ के रे नि।
हुन्छ बुद्धिजीवी, त्यो त हेर्दै थाहा भइहाल्छ नि।
नमस्ते भाउजू।
उफ, लट्टे आयो फेरि, के दिमाग बिगारिदिने यो बुढाको।
के हो के? भाउजू त बोल्दैनन् त। मै त यहाँ त जरुरी काम छ।
के हो के भन के?
मै त तिमीले परिवार नियोजन गर्नुपर्ने भयो के?
परिवार नियोजन मैले परिवार नियोजन गरेर तैँले बच्चा जन्माइन्छस्?
होइन, कस्तो अनपढ रहेछ, तिमीलाई पैसा आउने भएर हो के?
पैसा पैसा आउँछ भने त ठिकै हो, खासै बच्चा जन्माउने मन त होइन के रे नि मलाई।
हो त।
तैपनि म एकचोटि बुढीलाई सोध्छु है।
तिमी तिमी म
के तिमी र म भनिरहेछौ? के भन्नु फेरि त्यो जगल्टेले?
यहाँ सुन न, पैसा आउने म कुरो गरेर गयो कि गतिलाई फाइदा हुने भयो।
के काम गर्न थाल्यौ फाइदा हुने गरी? के बिजनेस सुरु गर्न थाल्यौ र?
होइन कि न परिवार नियोजन गर्न अस्पताल जान पर्यो कि तिमी? पैसा त टन्नै आउने है के नि।
के अरे, मैले परिवार नियोजन गर्ने? तिम्रो दिमाग खुस्कियो क्या?
कुरो मिलाउनु त 5000 आउँछ नि। होइन, कुरो मिलेको खुसियालीमा ठाउँमा खुट्टो छैन कि क्या हो?
खैलो कुरो बिग्रो।
होइन, कुरो मिलाएर आउला भनेको त झनै विकृति फैलाएर आएछ के।
आउलौ घर, झन् बिहे गरेपछि बच्चा जन्माउनु सुसार गर्लान् भनेको त उल्टै परिवार नियोजन गर। अरे होइन, यो गाउँमा त बसिसक्नु हुँदैन क्या?
ए जाडा खानु पानीमा घोलेर, जाडा खानु पानीमा घोलेर, तरुनी पटाउनु इजुगा मोलेर, बाबरी फुलको बोट यो गाउँमा छैन होला जमेको जस्तो कोट। तपाईँ हुनुहुन्छ, म ढुक्क छु। किन आशिष?
हो भनेर बुझ्नुहोस्, तिमी त छौ ढुक्क, त्यो फाट्न लागेको कोटको कुरा नगर है काका।
तँलाई पाजी, यो कोटको मूल्य कति हो थाहा छ तँलाई?
हो भनेर बुझ्नुहोस्, अस्ति हाट बजारमा 500मा सेकेन्ड ह्यान्ड किनेका होइनौ काका?
2 महिनामै आर्मीको जागिर छोडेर आउने मान्छे मै हो। हुन्छ 500 रुपियाँ, 100 रुपियाँ भारुमा ल्याएको।
नमस्ते जङ्गल साहेब,
नमस्कार, तपाईँ हुनुहुन्छ, म ढुक्क छु। आज कसको दिन बिगार्न हिँड्यो केटाहरू?
हामी त पुरै सामाजिक काममा लाग्न थाल्यौँ के अब त।
सामाजिक काम? समाज त पहिले दुर्गन्धित बनाएका थियौ।
त्यस्तो होइन कि जङ्गल साहब, हामी त समाजमा सबैलाई सर्वसाधारणहरूलाई स्वास्थ्य परीक्षण गराउने अभियान लिएर आएछौँ।
ओहो, यो त बहुतै राम्रो कुरा सुनायो तिमीहरूले। तर तिमीहरूलाई फाइदा
अरूको जिन्दगीको अगाडि के को फाइदाको कुरा गर्छौ के जङ्गल साहेब? यहाँ त निशुल्क हस्पिटल लैजाने अनि चेक जाँच गराएर फर्काउने हो त।
अब तपाईँलाई र यो तिग्रेलाई उपचार गराउन लान पर्यो कि यसलाई HIV भए जस्तो छ।
नचाहिँदा कुरा गर्छस्। जाऊ तिमीहरू, चेक जाँच गर्नु छैन मलाई।
हो भनेर बुझ्नुहोस्।
तेरो भएको हो भनेर भन्ने मलाई हैजा।
ए भतिज, पानी लिएर आइज न, यहाँ औषधि खाने बेला भइसक्यो। कहाँ गयो? औषधि खाएर बाँच्नु परेपछि नि के मजा भयो र।
खायो हो, खाऊ। 5 मिनट ठिक ठाउँमा आउँछ कि खोइलो।
हो त।
के खाइएछ? मेरो पेट त साह्रै गोलगोलम लाग्यो त।
तपाईँ हुनुहुन्छ, म ढुक्क छु। खै भर्खर त ठिक थियो, पेट काटेर हैरान बनाइसक्यो, रोकिँदै रोकिया छैन।
उसो भए जाऊ के स्वास्थ्य चौकी? तपाईँलाई हामीले पहिले त भनेको थियौँ त के नि।
हो बाबु, मलाई लैजाऊ, भर्खरै ज्यान फुस्केला जस्तो भइरहेछ।
डाक्टर, तपाईँ एकछिन बाहिर जानुहोस् त।
बाहिर
अनि तपाईँले साँच्ची गर्नुहुन्छ?
यहाँ मान्छे मर्ने बेला भइसक्यो, छिटो गर न। तिमी चाहिँ के सोधिरहेको डाक्टर?
केही सोच्ने पो हो कि तपाईँको सन्तानबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ?
के सोच्ने? कस्तो सन्तान? किन नानावादी गरिरहेछ डाक्टर? मैले भनेपछि गरिहाल न।
हुन्छ, त्यसो भए तपाईँ प्यान्ट खोल्नुहोस्।
तपाईँ हुनुहुन्छ, म ढुक्क छु। होइन, पाइट खोल्नु छ अरे, औषधि कताबाट खुवाउँछौ र?
औषधि खुवाउने होइन, अपरेसन गर्नुभयो भने तपाईँलाई ढुक्क हुन्छ।
अरे डाक्टर, पखाला लाग्दा पेटको पनि अपरेसन गर्नुपर्छ र?
तपाईँलाई पखाला होइन, परिवार नियोजन गरिँदैछ।
परिवार नियोजन? होइन, यो के हो? कसले परिवार नियोजन गर्न भन्यो? यहाँ पखाला लागेर पो आएको नि।
पखाला लागेको छ, खै के हो के हो, बाहिर बसेको दुईजनाले त तपाईँलाई परिवार नियोजन गर्न भनेर लिएको छ त।
ए त्यसो पो, ल ठिक छ।
जङ्गेको 5000, भूपालको 5000, टन्नै कमाइ हुन्छ जस्तो छ कि।
हो त, हो त। जङ्गल साहेब, अहिले त सन्चो भयो होला नि, होइन?
तिमीहरूलाई फटाहरू मलाई चुतिया बनाउनु खोज्ने।
होइन, पनि त विकृति फैलाउने। मैतु, यसलाई पनि परिवार नियोजन गर्न अस्पताल लैजान पर्यो के?
बोके खैलो जबरजस्ती भए पनि परिवार नियोजन गराउन पर्छ।
जान मैतु, यसलाई बोरामा हालेर लैजाउँ के अस्पताल?
कहाँ लान खोजेको मलाई? परिवार नियोजन गर्दिनँ म।
यो बोरा हालको खैलो
ल्याउन।
के लिएर हिँड्यौ तिमीहरू यो बोरामा?
होइन, धान हो के धान पिसाउन मिलतिर हिँडेको।
के कराउँदैछ बोराभित्र?
मुसा उनका बिचरा घरमा फाल्ने हो भने फेरि छाउरा जन्माउँछ भनेर मिलतिरै लगाएर फाल्न लागेको हो।
मैतु जाम के उता मिल बन्द हुन्छ फेरि।
धान भन्छन्, बोराभित्र के हल्लिरहेछ च्वाक्क चुइक्क, खै के खै के।
हेलो।
हेलो।
हजुर, कस्तो छ? कति मान्छे सकारात्मक छन्?
एकदम राम्रो छ हजुर। धेरैले यो कुरा बुझेछन्, अहिले त भिड नै लागेछ।
ल ल, राम्रोसँग दायित्व निभाउनुहोस्।
हजुर भइहाल्छ नि।
ठिक छ। के भयो?
जबरजस्ती परिवार नियोजन गराइदियो हस्पिटलमा।
हे भगवान, बच्चा धेरै भएकालाई पो परिवार नियोजन गराउने हो के रे? हेर त मेरो छोरालाई परिवार नियोजन गराएर पख डाक्टर तँलाई।
नकर के?
एकछिन सन्चो हुन्छ।
नकरौ के?
अनि उहाँलाई जबरजस्ती बोरामा राखेर किन ल्याउनु भएको नि तपाईँहरूले?
गाउँका सबैका श्रीमती जतिलाई भुँडी बोकाएर जनसङ्ख्या बढाउने यही छ कि?
हो त, यसले गर्दा नै गाउँमा आधा जनसङ्ख्या ढाकिसक्यो के। अझै परिवार नियोजन गर्न मान्दैन, त्यही भएर यसरी बाँधेर लिएर आएको नि।
यसलाई परिवार नियोजन गरेन भने त सबै जनसङ्ख्या चाहिँ बढाउँछ के त गाउँमा।
ए ठिक गर्नुभएछ हामी कहाँ ल्याएर। यस्तालाई त ठिक पार्न हामीले जानेछौँ। बाँध्नुहोस् खाटतिर।
भइहाल्छ कि। यता उता
विकृति फैलाउने भनेकै यसैले हो के?
तपाईँ एकछिन बाहिर जानुहोस् त।
ठिक छ।
खै यसो गर्नु त। हेलो।
के हो, बिहा नै नभए छोरालाई परिवार नियोजन गरेर पठाउने?
हजुर, यहाँ भर्खरै दुईजनाले परिवार नियोजन गर्नु भनेर एकजना लिएर आउनुभएको थियो, म त परिवार नियोजन गरेर पठाइदिइसकेँ।
को हुन् तिनीहरू?
मोहित र जेम्स हुन् हजुर।
हे भगवान, तिनीहरूले मेरो छोरो जिन्दगी बर्बाद पारेछन्, म तिनीहरूलाई छोड्दिनँ। लास्ट तँलाई।
तपाईँ परिवार नियोजन गर्न आउनुभएको?
होइन सिस्टर, यिनीहरूले मलाई जबरजस्ती परिवार नियोजन गराउन भनेर बोरामा लिएर आएका हुन्।
यो नियम तत्काल हटाउनु पर्यो सर। परिवार नियोजन गरेपछि 5000 पाइन्छ भन्ने थाहा पाएदेखि गाउँका सबै बिहे नभएका आएर परिवार नियोजन गर्न लागिसके।
बाबु, मेरो पनि परिवार नियोजन गर्न पाए हुन्थ्यो, पैसा पाए चाँडो घर जान पाइन्थ्यो।
अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुज्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल, आऊ साथी सबै मिली हेरौ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।